प्रतियोगिता पनि भव्य र सभ्य ढङ्गले सम्पन्न भइसकेको छ। तसर्थ हामीले मूल्याङ्कन गरेको छौँ। काम गर्दै जाँदा धेरै कठिनाइहरू छन्, धेरै त्रुटिहरू छन्। हिजोको दिनमा के कति भएका थिए, राम्रा पक्षहरू छन् भने केही सुधार गर्नुपर्ने पक्षहरू पनि हामीले हेरिरहेका छौँ। तसर्थ हामीले महसुस गरेका छौँ जबसम्म राम्रो भएको छ यी कुराहरू सँगसँगै यस्ता महत्त्वपूर्ण क्रियाकलापहरूलाई हामी मध्यनजर गर्दै आगामी दिनमा हामीले पालिकाको तर्फबाट गर्नुपर्ने काम कर्तव्य र यस्ता खेल र माग गर्नुभएको कुराहरूलाई आगामी दिनमा हामीले छलफलको माध्यमबाट हामी यहाँहरूलाई निर्णय दिने नै छौँ। र खेल सञ्चालन गर्दै जाँदा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै जाँदा महत्त्वपूर्ण ठाउँमा रहेर यस माईजोगमाई गाउँपालिकाको वडा नम्बर 4 को आम सम्पूर्ण बासिन्दाले अहम भूमिका खेलेर सहयोग गर्नुभएको छ, यो पनि हामीले महसुस गरेका छौँ। साथसाथै हामी पालिकाको तर्फबाट मूल्याङ्कन गर्दै आगामी दिनमा खेल मात्र होइन, यस्ता क्रियाकलापहरूले पर्यटन प्रवर्धनको लागि विभिन्न आगन्तुकहरूलाई यस माईजोगमाई गाउँपालिकामा स्वागत गर्नका लागि पनि हामी पनि आतुर छौँ। त्यस कारणले गर्दा यस्तो महत्त्वपूर्ण कार्यक्रम गर्ने नै छौँ भन्दै यी दुवै फाइनलमा खेलमा पुग्नुभएका खेलाडी मान्यजनहरूलाई, खेलाडीज्यूहरूलाई पनि आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै खेलकुदको नियमहरूलाई पालना गर्दै खेल्नुहुन्छ र आफ्नो खेल प्रदर्शन गर्नुहुन्छ भन्दै आयोजक टिमलाई विशेष मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तो महत्त्वपूर्ण कार्यक्रमको अपेक्षा गर्दै दुवै टिमलाई खेलको जितको शुभकामना दिँदै यो कार्यक्रमको पनि भव्य रूपमा शुभकामना व्यक्त गर्दै मेरो यो आफ्नो भनाइलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।